स्थान त अलिकति हेरियो पनि, त्यो हेर्दाखेरि दुई तिनवटा कुरो चाहिँ हामीले गर्न सक्छौँ जस्तो लाग्यो। एउटा कुरो के त भन्दाखेरि हामी हवाई इन्धन मात्रै होइन, मल्टिपर्पज नै, मल्टी फ्युल नै हुन्छ नि, जति पनि सबै फ्युलहरूकै लागि पनि केही गर्न सक्छौँ भनेदेखि त्यो ठाउँ पहिचान गर्न सक्छौँ र त्यसको लागि पूर्वाधारहरू तयार गर्न सकिएला। अब तत्कालको लागि भने फेरि त्यत्रो ठुलो पूर्वाधार बनाएर पनि काम भएन। तत्कालको लागि चाहिँ के गर्न सकिन्छ, अघि मेयर साहबले भन्नुभयो बाउजर कुदिहालेदेखि डिपो भइहालेदेखि हुन्थ्यो भन्ने, त्यो बाटोमा चाहिँ नि सहज ढङ्गले र छिटो गर्न सकिने चाहिँ के हुन्छ त्यो चाहिँ हामी गर्छौँ नै। यसको लागि त्यत्रो ठुलै पूर्वाधार अहिले तत्काल आवश्यक पर्दैन। त्यो पूर्वाधार बनाउन्जेलको लागि, यो ट्रान्जिसनको लागि, सङ्क्रमणको लागि चाहिँ हामी गर्न पनि सक्छौँ। अब ठुलो पूर्वाधार बनाउनको लागि चाहिँ मैले अघि नै निवेदन गरेँ, नेपाल नागरिक उड्डयन प्राधिकरणदेखि लिएर हामी सबै फेरि एकचोटि बसौँला र सरकारको जुन अघि मेयर साहबले भन्नुभएको छ 7वटा विमानस्थलहरूलाई स्तरोन्नति गर्ने जुन कार्यक्रम छ त्यो कार्यक्रममा यो पनि परेपछि त्यसमा ठुला पूर्वाधारहरूमा सोचौँला। अहिले सानो पूर्वाधार र सहज ढङ्गले छिटो गर्न सकिने कुरोहरूमा चाहिँ हामीले त्यसलाई सकारात्मक रूपमा अगाडि बढाउँछौँ। सकारात्मक रूपमा अगाडि बढाएर अनि कमसेकम 3जना प्यासेन्जर चाहिँ नि प्रति फ्लाइट बढी उड्न सक्ने चाहिँ नि त्यो गर्न सक्यो भने पनि यहाँबाट चाहिँ नि सहज हुन्छ होला पहुँच। अब अहिले हामीसँग स्पेयर भइदिएको भएदेखि चाहिँ हामी भोलि नै, हामी गएपछि भोलि नै ल्याउँछौँ भनेर भन्थ्यौँ। हामीले अहिले चाहिँ नि खरिद प्रक्रियामै छ, त्यो खरिद भएर आइसकेपछि हामी सबभन्दा पहिलो प्राथमिकता यहीँ नै। यहाँ आयल निगमले तेल ल्याएर राखिदिएपछि, डिपो ल्याएर राखेर अनि दुईवटा बाउजर चाहिँ यहाँ भएपछि अब सरकारको प्लेन चाहिँ नि उरु उरु आइरहेको छ चाहिँ होइन, उसको पनि एयरलाइन्सको पनि आफ्नो व्यापार हो नि, उसले पनि आफ्नो व्यापार हेर्छ। हामी कति चाहिँ नि यात्रु चाहिँ नि यहाँबाट जाने आउने हुन्छ भन्ने कुरो उसको हेर्ने हुन्छ, होइन? तर तेल मात्रै कारक चाहिँ होइन।
अहिले आउने जहाजले यात्रु बोक्ने ठाउँमा तेल बोकेर आइरहेछ, फर्कँदा पनि तेल बोकेर गइरहेछ। अरू आउनलाई पनि प्राइभेट सेक्टरले इच्छा बोकाउँदा तेलको अभाव भएको हुनाले अहिले तत्काललाई हामीलाई चाहिँ के भन्दाखेरि ब्राउजर र हामीलाई चाहिँ इन्धन ट्याङ्क भए पनि हामीलाई पुग्छ। दुईटा ट्याङ्क र एउटा ब्राउजर भयो भने जसरी भद्रपुरमा अथवा पहिले जनकपुरमा जसरी तेलको रिफ्युलिङ गर्न सकिन्थ्यो त्यो सिस्टमबाट पनि यसलाई सञ्चालन गर्न सकिन्छ। त्यसले गर्दाखेरि ठुलो डिपो बनाउने कुरामा अहिले कस्टको हिसाबले अरू समस्याहरूले चाहिँ के भन्दाखेरि नेपाल आयल निगमलाई समस्या हुन्छ भने तत्कालै यो अघि बढाउनु पर्ने सुरक्षाको हिसाबले, व्यवसायको हिसाबले, आर्थिक विकासको हिसाबले र दिगो विकासको हिसाबले अब दङ्गालीहरूका निम्ति चाहिँ नि विमानस्थल अनिवार्य आवश्यकता भइसक्यो। वैकल्पिक रूपमा ठुलो इन्धन डिपो पनि यहाँ डिजल, पेट्रोल र अरूको भण्डारण क्षमता भएको कम्तीमा 10 लाखदेखि कति क्षमताको आवश्यक पर्छ भोलिका दिनहरूमा, त्यो पनि हामी चाहिँ जग्गा उपलब्ध गराउन तयार छौँ।